केही प्रश्नहरू प्र्याक्टिस गर्नेछौँ। एबिसी हेक्साडेसिमललाई अक्टलमा कन्भर्ट गर्नको लागि सबैभन्दा पहिले हामीले यसलाई बाइनेरीमा कन्भर्ट गर्छौँ र आएको बाइनेरीलाई अक्टलमा कन्भर्ट गर्छौँ। यसलाई बाइनेरीमा कन्भर्ट गर्नको लागि एबिसी हेक्साडेसिमलमा ए भनेको 10 हो, बी भनेको 11 हो, सी भनेको 12 हो। यसलाई हामीले बाइनेरीमा कन्भर्ट गर्नको लागि 8 4 8 4 2 1 गरेर हामीले बाइनेरीमा कन्भर्ट गर्नेछौँ। 8 प्लस 2 10 हुन्छ र 8 र 2 को तल 1 राख्नेछौँ। बी भनेको 11, 8 4 2 1, 8 plus 2 10 plus 1 11, 1 0 1 1। C भनेको 12, 8 प्लस 4 12 हुन्छ, त्यही भएर 8 र 4 को तल 1 1, बाँकीमा 0। यसरी पहिला हेक्साडेसिमललाई हामीले बाइनेरीमा कन्भर्ट गर्छौँ र कन्भर्ट गरेर आएको एन्सरलाई माथिदेखि तलको सिक्वेन्समा लेख्छौँ। 1 0 1 0 1 0 1 1 1 1 0 1 1 1 0 1। यसलाई बेस 2 ले डिनोट गर्छौँ। यो आएको बाइनेरीलाई हामीले अब अक्टलमा कन्भर्ट गर्छौँ। अक्टलमा कन्भर्ट गर्नको लागि हामीले सबैभन्दा पहिले आएको बाइनेरीलाई लेख्छौँ र ती तिनवटा नम्बरलाई ग्रुप गर्छौँ र 4 2 1 प्रयोग गरेर हामीले यसलाई अक्टलमा कन्भर्ट गर्छौँ। 4 plus 1 5 2, 4 plus 2 6 plus 1 7, 4 plus 1 5, 5 2 7 5 8। यसरी हामीले हेक्साडेसिमललाई अक्टलमा कन्भर्ट गर्छौँ। अब हामीले हेक्साडेसिमललाई डेसिमलमा कन्भर्ट गर्न सिक्छौँ। हेक्साडेसिमललाई डेसिमलमा कन्भर्ट गर्नको लागि हामीले यसलाई 16 को पावरले मल्टिप्लाई गर्छौँ। ए भनेको A 3 7 E 16। ए भनेको 10 हो र ई भनेको 14। 10 टाइम्स 16 को power 0 1 2 3, 3 plus 3 times 16 को पावर 2 प्लस 7 टाइम्स 16 को पावर 1 प्लस ई टाइम्स 16 को पावर 0। ई भनेको 14 हो, त्यही भएर 14 टाइम्स 16 को पावर 0। क्यालकुलेट गर्दा यो एन्सर आउँछ। यसरी हामीले हेक्साडेसिमललाई डेसिमलमा कन्भर्ट गर्न सक्छौँ। हेक्साडेसिमललाई डेसिमलमा कन्भर्ट गरिसकेपछि बेस 10 लेख्नु होला।